गैरीबासको खतरनाक स्कूल यस जर्जरता अवस्थाले पहाड विकासको खिल्ली उडाइरहेको स्पष्ट देख्न सकिन्छ। कुनै पनि बेला शिक्षक शिक्षिका अनि विद्यार्थीहरुको टाउकोमा खस्न सक्ने अवस्थामा रहेको स्कुलको यो डरलाग्दो सिलिङ के यति भइसक्दा पनि चुपचाप नै हेरिरहने हुन् त क्षेत्रीय सरकार? प्रश्न धेरै उठ्न थालेको छ अहिले। हेर्दै गर्नुहोस् यसै विषय तयार पारेको यो खबर।
हजुर, लाग्छ नि, एकदमै एकदमै यो अवस्था एकदम नाजुक छ। मेरो नाम चाहिँ भीषण छेत्री, म म्याथमेटिक्सको टिचर हो गैरीबास हायर सेकेन्डरी स्कुलमा। अन्त यो चाहिँ जिम रुम हो। हामी जिमहरू कोही बेला गर्छौँ या स्टुडेन्टहरूलाई पनि भन्छौँ गर्नुको लागि, किनभने हेल्थको लागि एकदम कन्सियस हुनुपर्ने स्थिति छ अहिले होइन, त्यस्तै रोगहरूले गर्दाखेरि। तर यहाँ त रोगको भन्दा पनि डर चाहिँ यहाँ माथिको यो अवस्था देखेर चाहिँ एकदम हामीलाई त्यसमा पो डर छ अझै। अन्त माथि नानीहरू अझै यसको माथि पनि क्लास छ, क्लास हुँदै गर्दाखेरि कोही बेला नानीहरू यताउता हिँड्छ, त्यो हिँड्दाखेरि पनि तपाईँको हल्का डेब्रिस झर्नेछ। डेब्रिस यहाँ हेरिहेर्नुहोस्, बढालेर हामीले यसरी राखेको छौँ, जति झर्छौँ लाग्छौँ। यहाँ माथि पनि यो अर्को रुममा पनि त्यो ठुलो डेब्रिस हेर्नुहोस्, एउटा ठुलो ढुङ्गा हेर्नुहोस् झरेको, यस्तो छ स्थिति यहाँनिर। त यहाँनिर बस्नु त एकदमै हामीलाई त एकदम गाह्रो भन्दा पनि गाह्रो खालके स्थिति छ अहिले चाहिँ। यो पहिला पनि भएको हो, यो पहिला पनि हुँदाखेरि हाम्रो माथि अब नसुनिदिएको भन्नु कि अब के भन्नु त्यो त म भन्नु सक्दिनँ।
अहिले
र पनि अब यो अहिले फेरि यो यस्तो स्थिति हुँदाखेरि चाहिँ फेरि पनि एउटा के अरे भएको यो घटना चाहिँ अब दुईपल्ट भएको घटना हो।
दुईपल्ट भयो होइन, योभन्दा अघि पनि भयो।
र हजुर अहिले पनि ठुलै चोट लागेको छ, तर उसको चाहिँ अहिले बाहिर खुन निक्लेको छैन।
त्यो
खुन ननिक्लिँदाखेरि चाहिँ उसको इन्टर्नली चाहिँ पुरा दुख्यो भन्दैछ। आज मै क्लास टिचर हो त्यो नानीको क्लास टिचर अनामिका सुब्बा हो उसको नाम। अन्त आज बिहान गएर मैले पनि फेरि इन्क्वायरी गरेँ उसलाई इन्क्वायरी गरेँ, नानी के भयो तिम्रो, के भयो भनेर भन्दाखेरि होइन सर बाहिर त केही भएको छैन, तर भित्र त पुरा दुख्दैछ मलाई भन्दै थियो उसले। अन्त त्यस्तो भन्दाखेरि मैले भने अब एक दुई दिन विचार गर्नु, एक दुई दिनमा ठिक भएन भने चाहिँ तिमीले सिटी स्क्यान गर्नुपर्छ है भनेर चाहिँ मैले भनेँ उसलाई। र एकदमै नि यहाँनिर त तपाईँले अलिअलि मुभमेन्ट माथितिर हुँदाखेरि नि हामीले त माथि हेरिहाल्नुहुन्छ, कतै झरेर आफूलाई पनि लाग्छ कि या नानीहरूलाई पनि लाग्छ कि, त्यस्तो खालको स्थिति छ तपाईँको। तपाईँहरूले नै आएर हेरिदिनु भयो, हेर्नुहोस्, तपाईँहरू नै भनिदिनुहोस् अब कस्तो छ, माथि अथोरिटीतिर पुऱ्याइदिनुहोस्।
हो। यसको जिम्मेवारी अब कसले लिन्छ होला? स्कुल पक्षले। हिजो हामीले स्कुलका इन्चार्ज अथवा हेडमास्टर पदम सुवेदी सरले भन्दै गरेको सुन्यौँ, यस्तो कुनै दुर्घटना भइहाल्यो भने चाहिँ हामी चाहिँ जिम्मेवारी हुँदैनौँ, चाहिँ सम्बन्धित विभाग हुन्छ भनेर स्कुल पक्षबाट स्पष्ट कुरा आइसकेको छ। हेर्नुहोस्, यो खाले चाहिँ यसरी झरेर सर गुरुआमाको अथवा नानीहरूको टाउकोतिर लाग्यो भने साँच्चै यसको जिम्मेवार को हुन्छ होला भन्ने चाहिँ स्वतस्फूर्त प्रश्न उठ्छ। यो अहिले अलिक नजिकबाट तपाईँले हेर्नुभयो भने यसरी चर्किएको छ, जुन चाहिँ अझै नजिकबाट म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यसरी यो चाहिँ माथि उफ्रियो भने उक्किएर तल झर्छ। यो जुन स्थिति छ यो नितान्तै संवेदनशील, निकै गम्भीर स्थिति रहेको छ। यहाँ ब्ल्याकबोर्ड छ, यहाँ नानीहरू पढाउनुको लागि, तर पढाउँदै गर्दा यो झरिदियो भने के होला? अब यो झर्नै लागेको छ, अलिकति माथि उफ्रियो भने यो चाहिँ झरेर सर गुरुआमा कि त विद्यार्थीहरूको टाउकोमा लाग्न सक्ने स्थिति चाहिँ यिनै छ। अब यो झर्नै लागेको चाहिँ कुनै पनि बेला झर्न सक्छ। अब शिक्षक शिक्षिकाहरू स्कुल भवनभित्र, क्लास भवनभित्र नानीहरूलाई नपढाएर अब बाहिर निकालेर पढाउनु पर्ने स्थिति छ। दार्जिलिङ पहाडको विकास, शैक्षिक क्षेत्रको विकास कस्तो छ भन्ने कुरा चाहिँ यो बिल्डिङको यो फुटेको भागहरूले बताइरहेको छैन र दर्शकवृन्द।
अहिले पनि दुख्दैछ, ऊ त अलिक बोल्ने अवस्थामा भएन होला कि उहाँलाई सोध्नु, उहाँ पनि त्यही
अनि यस्तो हुँदा हुँदा नानी चाहिँ किन आज स्कुल आयो भने नआएको भए हुन्थ्यो नि। नानी खै यता हेर्नु त, अहिले पनि दुखिरहेछ नानी टाउको, हजुर अलिकति बोल्न सक्छ?
उहाँ भन्छ उसलाई बोला।
नानी तिमीले बताउनु ल, हिजो के के भयो ल, सबै कुरा बताउनु ल।
कति बेला कुन चाहिँ ब्रेकमा लागेको थियो?
हिजो नानी कति बेला यो भएको घटना के कसरी भयो अलिकति बताउनु त।
खै ऊ बाहिर उभिरहेको थिएछ अनि त्यहाँ माथि चाहिँ पुरा चर्किरहेको थियो। बेल लागेर भित्र पस्ने बेलामा जस्तो उसले भित्र पस्नु आँटेको थियो, त्यस्तै उसको टाउकोमा चाहिँ माथिबाट उयो झरेछ।
टाउकोमा अलिकति काटिएछ पनि, अनि डक्टरलाई देखाउँदा स्क्यानिङहरू गर्नुपर्छ भन्नुभयो। अनि उसलाई पुरा दुख्यो अरे, हिजो बेलुका सुत्नु पनि सकेन अरे 12 बजीसम्म दुखेर भन्ने भन्नुहुँदै थियो।
अन्त यहाँ त अब सबैतिर चर्केको छ नि, सर गुरुआमाले पढाउँदै गर्दाखेरि सर गुरुआमाले हेर्छ कि सिलिङतिर हेर्छ?
हामीलाई धेरै डर हुन्छ यहाँभित्र बसेर पढ्नु। हामीलाई यहाँ बुकभन्दा नि धेरै चाहिँ हामी माथि हेर्ने गर्छौँ, किनकि यहाँ एकदमै चर्केको छ, यो बिमहरू पनि धेरै चर्केको छ। हामीलाई एकदम डर हुन्छ यहाँ बसेर पढाउनु, सरहरूलाई पनि एकदमै डर हुन्छ यहाँभित्र बसेर पढाउनु।
देखाएर बुझाएर साध्य छैन, चारैतिर स्कुल तहस नहस छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म अलिकति नजिकबाट तपाईँलाई देखाउँछु। यो हिजो यही भाग झरेर चाहिँ विद्यार्थीको टाउकोमा लागेर चोट पटक लागेको छ। यो फेरि पनि झर्ने सम्भावना चाहिँ व्यापक छ। यो खाले चारैतिर फुटेको छ। अब यो स्कुलमा चाहिँ नानीहरू शिक्षा आर्जन गर्नको निम्ति आइरहेको विद्यार्थीहरूको टाउकोमा लाग्यो भने यसको जिम्मेवारी को हुन्छ भन्ने कुरा चाहिँ यो दृश्यले स्वाभाविक रूपमा प्रश्न उठाउँछ। दर्शकवृन्द, अरू क्लास म
हजुर, यहाँ छ नि नानी छ नि।
यहाँ विद्यार्थीहरू क्लासमा छ। यस्तो तरिकाले चारैतिर चर्किएर फुटेको छ। यो कुनै पनि बेला यो चर्किएर फुटेर तल झर्न सक्छ र विद्यार्थीको टाउकोमा लाग्न सक्छ।
हजुर, नमस्कार। अब भन्नै पर्दा तपाईँको यो जुन चाहिँ अहिले जुन चाहिँ घटना घटेको छ यो पहिलोचोटि त होइन, यो आजसँग भन्नुपर्दा यो तिनपल्ट भइसकेको घटना हो।
तिनपल्ट भइसक्यो है।
हजुर, योभन्दा अगाडि पनि तपाईँको हाम्रो विद्यार्थीहरू धेरै कसैको टाउकोमा लागेर तपाईँको रक्त एकदमै निक्लेको त्यो अवस्था भएकै हो। र त्यो अवस्था हुँदाखेरि तपाईँको धेरैवटा निकायमा पनि स्कुल पक्षबाट त्यो पत्रचार भएर विभिन्न प्रकारको डिपार्टमेन्ट आएर पनि यसको निम्ति अब आश्वासन दिनुभएकै थियो।
ए त्यतिखेर पनि
हजुर, स्कुल पक्षबाट तपाईँको नगरेको केही पनि छैन। तपाईँको अब अहिलेको जमानामा स्मार्ट युग हो, तपाईँको सबैलाई थाहा भएको कुरा हो। तर स्मार्ट युगमा पनि नानीहरूको चाहिँ कतै ढुङ्गाले पो माथिको ढुङ्गा झर्ने सम्भावना पो छ कि भन्ने कुरा। अब नानीको पढाइ चाहिँ तपाईँको फोकस चाहिँ किताबमाथि नभएर चाहिँ तपाईँको माथि छतमा हेरेर चाहिँ त्यो पढ्ने अवस्था अहिले आएको छ हाम्रो यो विद्यालयमा चाहिँ। त्यति मात्र होइन, तपाईँको शिक्षक पनि तपाईँको नानीहरूलाई पढाउँदाखेरि अब एउटा फोकस दिनु चाहन्छ, तर नानीहरू के छ, नानीहरू सिलिङतर्फ हेरेर पढिरहेको हुन्छ। यो मात्र होइन, हामी स्वयं शिक्षकहरू पनि तपाईँको अलिकति आफ्नो ज्यानलाई अलिक मध्यनजर गरेर हामी पढाउने एउटा स्थिति छ अहिले तपाईँको हाम्रो यो स्कुलमा। त्यसैले गर्दाखेरि अब हामी स्कुल पक्षबाट चाहिँ के भन्न चाहन्छौँ भने अहिले यो जुन चाहिँ अवस्था अहिले यो घटेर गइरहेछ, अब उसो अब भोलिको दिनदेखि उता चाहिँ तपाईँको यो प्रकारको अवस्था चाहिँ घटेर नजाओस् भन्दै तपाईँको यो माथिको उच्च निकायसम्म यो कुराहरू पुगोस् भने। क्लासरुममा पसेपछि अब एउटा शिक्षकको के छ भन्दाखेरि पढाउनुभन्दा अघि नानीहरूलाई एक प्रकारको एउटा माहौल सृष्टि गरेर होइन, एउटा राम्रो सकारात्मक एउटा माहौल सृष्टि गरेर पढाउने एउटा प्रत्येक शिक्षक शिक्षिकाको एउटा सोचाइ हुन्छ। तर जब हामी यो कक्षाभित्र पस्छौँ, तर जुन प्रकारको एउटा इन्फ्रास्ट्रक्चर देख्छौँ क्लासरुमको एउटा, त्यो इन्फ्रास्ट्रक्चर देख्दा एक प्रकारको मनै एउटा हुन्छ नि, एउटा त्यो पढाउने एउटा प्रति चाहिँ नगएर चाहिँ एउटा कसरी सुरक्षा गर्ने विद्यार्थीको र आफ्नो कसरी सुरक्षा गर्ने त्यो प्रति एउटा सोच जाँदछ क्या त।
यहाँले राख्नुभएको जुन यो प्रस्ताव छ यसलाई म केही बढाउन चाहिरहेको छु। भन्नुपर्दाखेरि जुन स्कुल बिल्डिङको लागि जुन किसिमको दस्तावेजहरू जुन चाहिँ एप्लिकेसनहरू गरे गरेन भन्ने कुरो जुन प्रस्ताव राख्नुभयो, वास्तवमा भन्नुपर्दाखेरि हामीले महामहिम सुभाष घिसिङदेखिको नै चढाउँदै आएको हौँ स्कुलको लागि।
यो स्कुलको लागि है, स्कुल भवन बनाउनु लागि सुभाष घिसिङको पालादेखि नै स्कुल नयाँ भवन बनिनुपर्छ भनेर तपाईँहरूले।
पाला लागि चाहिँ बनाइदियो जाओस् भनेर गरेको हौँ।
ए हजुर,
त्यस पछाडि हामीले दाजु विमल गुरुङलाई नै भन्यौँ, उहाँलाई हामीले पुनः भरोसा राख्यौँ, तर स्कुल बनिएन। अब अहिले हाम्रो कार्यपाल चेयरम्यान हुनुहुन्छ, उहाँ समक्ष पनि उहाँलाई त डाइरेक्ट भेट्न सक्छ, तर उहाँको प्रतिपक्षी जुन हाम्रो हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, उहाँको माध्यमद्वारा हामीले चढाएकै हौँ। र अब त्यो सठिक उहाँसम्म पुग्यो या पुगेन हामीलाई थाहा छैन। र सँगसँगै हामीले एमपी हाम्रा नोमिनेटेड एमपी श्रीमती शान्ता छेत्रीलाई नै हामीले चढाएकै हौँ। र उहाँले बरु तुरन्त हामीलाई रातारात गरेर कतिवटा स्किमहरू हामीलाई गरिदिए। र त्यो माथि चाहिँ पुगेपछि पछाडि तुरन्त यहाँ नापजोख गर्न आए, त्यो भयो।
ए अच्छा।
त्यस पछाडि फेरि नापजोख भएपछि कतिवटा म्यापिङहरू भयो। म्यापिङ भएपछि फेरि पछाडि हाम्रो 45 नम्बर समष्टिका लाक्मा सरलाई पनि हामीले बिन्ती चढायौँ। चढाएपछि उहाँले त्यो फाइल लिएर लगेको लगेको छ। उहाँले चढाउनु कति ठाउँमा अब उहाँ पनि अब यस काममा लागि परेको छैन, तर अब हामीलाई अब लागि परेको त्यो समय बितेको देख्दा हामीलाई कस्तो किसिमको असमञ्जस भइरहेको छ। किनभने यहाँ घटना घटेको घटेकै छ, यतापट्टि फाइल बढेको बढेको छ, तर फाइल बढ्छ त्यो ठिक ठाउँमा डेस्टिनेसन पुग्यो कि पुगेन। अब किनभने हामी त अब शिक्षकहरू हौँ, हामी त्यो फाइलको पछि हिँडिरहनु सक्दैनौँ।
हजुर हजुर।
हामी पढाउनु कि फाइलको पछि लाग्नु कि, हामी त कन्ट्र्याक्टर होइनौँ। यसले बढाउनु पऱ्यो।
स्थानीय प्रतिनिधिले नै अगाडि बढाउनु पर्ने कुरा हो नि त्यो त।
हजुर, त्यसले गर्दा चाहिँ यस्तो कार्यहरू भइरहेको छ अहिले हालसम्म चाहिँ भइरहेको छ।
ए अँ।
पुरा थाहा छ उहाँलाई, थाहा छ। उहाँलाई मैले लास्ट इयर गोरुबथान सँगसँगै यहाँनिर उहाँसँग जतिपटक यहाँ स्थानीय जति प्रोग्रामहरू हुन्छन् उहाँलाई म लो लामा सर एउटा मेरो काम गरिदिनुपर्छ, मैले जिन्दगीमा गर्नु पनि एउटा पुण्य काम गरिदिनुहोस्, यसपछि म पुण्य काम भएपछि म एकदम निर्धक्कसँगले म बस्न चाहन्छु। किनभने मेरो स्कुल जुन छ यो एकदमै दयनीय अवस्थामा छ र कतिवटा त्यो ब्लकहरूबाट के टुक्रा टुक्री बनिन्छ, टुक्रा टुक्रीले हाम्रो समस्या समाधान हुँदैन। अहिले पनि त्यहाँ एउटा सानो एसिया रुम बनेको छ, र एसिया रुम जुन बनिदिएको छ त्यसले हाम्रो जुन आकाङ्क्षा त्यो सपना पुरा हुँदैन। र यस्तो किसिमको टुक्रा टुक्री व्यवस्थाहरू भएको जस्तै गर्दा चाहिँ टुक्रा टुक्री क्लासहरूले पनि हाम्रो यो पूर्ण बनिने सपना छ त्यो पुरा भएको छैन हाम्रो अहिलेसम्म।
एउटा ठुलो भवन त चाहियो, स्कुल भवन त। हजुर।
वास्तवमा भन्नुपर्दाखेरि यो स्कुल त इस्टाब्लिस भएको त 1962मा हो र त्यस समयमा काठको पाठशाला थियो र पछि गएर त्यस जुन समयमा हाम्रो तामाङ दावा लामा हिल मिनिस्टर हुनुहुन्थ्यो, उहाँको समयमा एउटा कतिवटा करेस्पोन्डेन्ट गर्दा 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 उहाँले 1,55,000मा एउटा बिल्डिङ बनायो।
हजुर। अच्छा। हजुर हजुर। ए हजुर।
त्यो बिल्डिङको स्ट्रक्चर यो अब 1,45,000 55,000मा बिल्डिङ, दुई तल्ले बिल्डिङ कसरी बनिन्छ, कस्तो प्रपोर्सनमा बनिन्छ तपाईँलाई थाहा छ।
अँ।
त्यो सायद 80को दशकतिर बनिएको हो र अब त्यो समयमा अब जुन बन्ने स्कुल प्रपोर्सन सायद थिएन र अहिले तपाईँले सायद निर्कुल गर्नुभयो, हेर्नुभयो होला, जाँदाखेरि त्यो सबै रडहरू झरिसकेको छ, रडहरू नाङ्गो छ, भित्ता मेन पिल्लरहरू सबै भत्किसकेको छ। र अब कुनै समयमा यो डल्लै बिल्डिङ हामी पढाउँदाखेरिको समयमा जम्मै ढल्छ कि भन्ने हामी त्राही त्राही छौँ। र अब यो स्कुल जब बनिँदैन त्यतिन्जेलसम्म हाम्रो सपना हाम्रो साकार हुँदैन जस्तो मलाई लाग्छ।
सर अब
यो एउटा एक्ज्याक्ट स्थिति चाहिँ हाम्रो एउटा 2015मा भएको थियो, जब एसेम्ब्ली सकेर नानीहरू जब क्लासरुममा पस्दै थिए 15मा नानीहरू एसेम्ब्लीमा
हजुर। 2015मा? हजुर, भनेपछि 2024 झन्डै 10 वर्ष बेसी भयो।
पस्दाखेरि दुईजना नानीहरू सहयोग गुरुङ र एउटा कृष्ण छेत्री भन्ने केटा, मलाई अझसम्म थाहा छ।
हजुर।
त्यो समयमा अहिले त हिजो अस्ति झरेको त सानो झरेर ठाडो प्रकार झरेको र उसको जुन चाहिँ टाउकोमा झरेको छ। अब कोही बेला कस्तो हुन्छ भनेदेखिलाई कोही बेला चोट लाग्दाखेरि गहिरो चोट हुन्छ त बाहिरबाट देखिँदैन, त्यस्तो हुन्छ। र उसलाई ऊ पुरा रोएको देख्दाखेरि मेरो मन पनि पुरा रोयो र मैले अचानक भिडियो मलाई बनाउन बाध्यता पऱ्यो, मैले सबैतिर मैले संसारमा मैले फैलाउन मलाई बाध्यता पऱ्यो।
हजुर हजुर।
र यसले गर्दा त्यो समयमा 2015मा सहयोग गुरुङ र कृष्ण छेत्री भन्ने जुन दुईवटा विद्यार्थी थिए, लास्ट बेन्चमा बस्थे उनीहरू। लास्ट बेन्चमा यति ठुलो एउटा त्यो माथि सिमेन्टको कङ्क्रिट झऱ्यो र उनीहरूको एउटाको टाउकोमा झऱ्यो, एउटाको घिच्रोमा झऱ्यो र यति साह्रो खुनपक्षी भयो उनीहरू झन् साह्रो। र त्यसमा तुरन्त डिपार्टमेन्टबाट मान्छेहरू आयो, त्यो समय नानीहरूले सोधे, सर हाम्रो कहिले बनिन्छ स्कुल, जब हामी मर्छौँ तब बनाउने भनेर नानीले सोधे पनि। र त्यति बेला भन्दाखेरि अब तिमीहरू जोगिएर बस भन्नुभयो। अब जोगिएर कसरी बस्नु, यो एउटा हास्यास्पद कुरो हो।
कि त आँगनमा निकालेर पढाउनु, ग्राउन्डमा निकालेर पढाउने बेलामा।
पढाउनु भयो। अब त्यसपछि तुरन्त नापजोख आयो, नापजोख आएपछि नाप्यो, तर नापेको नापै भयो, कसलाई नाप्यो कसलाई नापेको मलाई थाहा भएन र अहिलेसम्म बनिएका छैन। र स्कुल कहिले बनिने हो र बनियो जाओस्, बनियोस् भन्ने कुरो हाम्रो अहिले जति अथोरिटी छन् अथोरिटीलाई म यो पुकार गर्छु कि हाम्रो स्कुल तुरन्त बनिनुपर्छ।
ए।
जहीँ कहीँ कहीँ कतै होस्, अरू समस्याहरूलाई रोकेर मेरो स्कुल चाहिँ बनाइदिए जाओस्।